दिनुभयो परमेश्वरले। खाडालमा फ्याल्नु दाजुभाइले, पोतिफरको घरमा लगेर नक्कोर बन्नुभयो। र पनि पोतिफरको श्रीमतीले मसँग सुत्न आऊ सुत्न आऊ भन्यो, र पनि मौकाको फाइदा भनेर उठाउनु होइन। पवित्रतामा शक्ति छ, पवित्रतामा परमेश्वर बोल्नुहुन्छ। आमेन। शुद्ध व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ, अशुद्धसँग बोल्नुहुन्न। अशुद्धसँग परमेश्वरले ए मोसा यता नआइज, म अति पवित्र छु भन्नुभएको छ परमेश्वरले। आमेन। मोसा पनि पवित्र हुनुहुन्थ्यो। पवित्र जन पवित्रै हुन्छ, अशुद्ध अशुद्धै हुन्छ। हृदयभित्रमा तपाईँको अशुद्ध कहिले छ? त्यस्तो व्यक्तिलाई छुनु पनि घिन लाग्छ। परमेश्वरसँग बोल्ने व्यक्तिलाई थाहा हुन्छ, प्रभुलाई पनि घिन लाग्थ्यो नि, तर कसले मलाई छुयो भनेर शक्ति गएको थाहा हुन्छ। पवित्र आत्माले छिची भन्नुहुन्छ। किन? पहिला पाप गरेकाहरू प्रभुमा भर्खर भर्खर आएका छन्, बच्चा जस्तो, सानो जन्मेको बच्चा जस्तो प्रभुले प्रेम गर्नुहुन्छ, तिनीहरूलाई छुएर प्रार्थना गरिदिनुहुन्छ। झुट बोल्ने व्यक्तिहरूलाई पनि घृणा गर्नुहुन्छ। झुटो शैतान हो, झुटो नबोल्नुहोस्। तर जब प्रभुमा आएर जानी जानी पनि पाप गरेर अशुद्ध भइरहेको छ नि, त्यस्तोलाई चाहिँ छी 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 भन्नुहुन्छ। थाहा छ यो दुईटा कुरा? अशुद्धहरूलाई प्रेरित पालले मारेर खाऊ भन्ने छ, सबैलाई सफा गरिहाल्नु भएको छ प्रभुले। हामी त क्षमा पाएको मान्छे, अब त जे बोले पनि हुन्छ, प्रभु क्षमा गर्नुहोस् भन, दिनभरि पाप गर, बेलुका क्षमा गर्नुहोस् भन, फेरि उठ्नु बित्तिकैदेखि पाप गर, क्षमा गर्नुहोस् भन। त्यो कुरा त कुकुरले जसरी बान्ता गर्छ, मूर्खले आफ्नो मूर्ख त त्यसरी नै दोहोऱ्याउँछ। मूर्ख के अरे कुकुरले जसरी कुकुरले बान्ता गर्छ, जसरी फर्केर खान्छ नि, मूर्खले पनि त्यस्तो पाप फर्केर खाइरहन्छ। नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। वचन सुन अब, अनि यहाँदेखि गएपछि झुट बोल्न थालिहाल ढोकादेखि बाहिर निस्केपछि। त्यस्तोलाई छिछि भन्नुहुन्छ परमेश्वरले, घृणा गर्नुहुन्छ। परमेश्वरको वचन अनुसार हुनुपर्छ। आमेन। सत्यतामा रहनुपर्छ। हालेलुया। अनि अयुबको जीवनमा कति धेरै दुःख कष्ट आयो, र पनि अयुबले परमेश्वरको धैर्यतामा बसिरहनु भएर डबल आशिष पाउनु। आमेन। धैर्यता हामीसँग हुनुपर्छ प्रियहरू। त्यस कारणले उहाँले खुसी साट्नु भएपछि योसेफसँग, योसेफ लटरममा फलेको लहरा, अयुबको सुदिन, अयुबको छोरीहरू सारा देशमा उहाँको छोरी जस्तो सुन्दरीहरू कोही थिएन, डबल डबल आशिष। आमेन। अनि बाइबलले हामीलाई धेरै पटक देखाउँछ कि परमेश्वरसँग मानवीय स्वभाव छ। अनि जाति जातिको लडाइँहरू गर्दा पनि तैँले दाउद यो पाप गरेको कारणले गर्दा अब तेरो घरले तरवारले विश्राम, हतियारले विश्राम पाउने छैन, म तेरो नजिकको नातेदारलाई यो तरवार उठाउनेको लागि म अधिकार दिनेछु भनेपछि दाउदको आफ्नै छोरा अब्सलोमले उठाएर बाउलाई खेदेन, मार्नको लागि खेदै खेदै थियो नि। परमेश्वरले नै यो चाहिँ के गर्नुभएको, लिनुभएको थियो अख्तियार, अब्सलोमलाई दिनुभएको थियो। कोही कोही बेला परमेश्वरले दुष्ट व्यक्तिहरूलाई पनि मूर्खता रूपमा चलाइदिनुहुन्छ र आफ्नो धार्मिक जनलाई खारेर अनि परमेश्वरको प्रेम बुझाउन चाहनुहुन्छ। अनि परमेश्वरको शक्ति अनि परमेश्वरको हृदय अनुसारको हृदय कसरी थियो त भनेर परमेश्वरले पुरानो करारमा दाउदबाट पाप गर्यो भने के हुन्छ अनि पाप नगर्यो भने के हुन्छ। तर पाप गर्दा पनि हामी चाहिँ हट्ठी पुस्ता हो, हट्ठी नै भइराख्ने व्यक्तिलाई त्यहाँ चिनाउनु भएको छ। बाइबल पढेर आउनुहोस् उत्पत्तिदेखि। तर नम्रता हुने व्यक्तिलाई पश्चाताप गरेर आउनेले फेरि राज्य पाएको कुरा र प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। दाउदको कुलबाट आज प्रभु आउनुभएको छ अनि आमेन। प्रतिज्ञा पुरा गर्नुभएको छ आफ्नो प्रतिज्ञा। तपाईँहरूले पनि प्रतिज्ञा आफ्नो पुरा गर्नुपर्छ। व्यवहारमा तपाईँको हृदयमा कस्तो छ, हाम्रो हरेक दैनिक व्यवहार परमेश्वरको डर र भयमा तपाईँले सही समयमा गर्नुपर्छ। दिन्छु र दिन्न हुँदैन परमेश्वरमा। बोलोपछि बोलो, हानेको गोली फर्केर आउँछ। त्यो भनेको आत्माले आश गर्छ, म दिन्छु भनेपछि दिइहाल्छु, म कसैलाई दिन्न भनेपछि म सक्दैन, दिँदैन। सिधा हो भने हो, होइन भने होइन हुनुपर्छ। त्यस्तो शैतानिक कुराले त मान्छेलाई परीक्षामा पार्छ, आश देखाइदिन्छ, आश गरिरहन्छ भित्र हृदयले। त्यस कारणले गर्दाखेरि परमेश्वरले पनि आश देखाएर हामीलाई प्रभु नदिनु भएको सबैजना नरकै हो, पापको ज्याला मृत्यु। पाप ठुलो र सानो हुँदैन। त्यस कारणले सत्य बोल्नुहोस् तपाईँहरू। र यहाँनिर परमेश्वरले अनि तिमीहरूले प्रार्थनामा यहाँनिर अनि मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र अनि परमेश्वरले चाहिँ अति राम्रो काम गर्नु हुँदाखेरि चाहिँ हामी राम्रो काम गर्दाखेरि चाहिँ परमेश्वरले एकदम खुसी मनाउनुहुन्छ अनि हामीले प्रार्थनामा जे माग्छौँ त्यो पनि उहाँहरूले दिइहाल्नुहुन्छ, आशिष पाइहाल्छौँ। तर पाप गर्दाखेरि परमेश्वरको पवित्र आत्मा सन्तापमा हुन्छ, पीडामा हुन्छ। अलिक धेरै पाप गर्दै गएपछि त पवित्र आत्माको आवाजै सुन्न छोड्छ, त्यो व्यक्ति हट्ठी हुन्छ, घमण्डी हुन्छ। तपाईँहरूको हृदयमा सत्यतामा हिँड्नु भएको छ? आफैले आफूलाई जाँच्नुहोस्, अन्त्यको समय नजिक छ। हालेलुया। र परमेश्वरले आफ्ना सन्तानहरूसँग कुरा गर्ने अनि असल कुराहरू दिने इच्छा परमेश्वरको वचनमा व्याख्या गरिएको छ। माग त तिमीहरूले पाउनेछौ, जसले साँचो हृदयले माग्छ त्यसले पाउनेछ। धार्मिक जनको प्रार्थना सुन्न मेरा कान आतुर हुन्छ। आमेन। अनि परमेश्वरमा चाहिँ ईश्वरीय गुणहरू मात्रै थिएन र जगतको सृष्टिमा छैठौँ दिनमा उहाँले किन विश्राम लिनुभयो त? छैठौँ दिनसम्म परमेश्वरले काम गर्नुभयो। आमेन। सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। उहाँमा ईश्वरीय गुण मात्रै थियो भने नि उहाँले विश्राम लिनु आवश्यकता थिएन। मानवीय स्वभाव, मानव गुण, मानवलाई परमेश्वरमा किन यस्तो उहाँसँग कति धेरै दुःख नदिने स्वर्गदूतहरू पनि हुनुहुन्छ नि, छैन? काम गर्ने आज्ञाकारी व्यक्ति स्वर्गदूतहरू किन यो मानिसलाई बनाउनु होला आफ्नै स्वरूपमा? उत्पत्तिमा जानुहोस् त, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ र तिनको नाकमा माटोबाट आदमलाई बनाउनु भयो र तिनीहरूको नाकमा जीवनको सास फुकिदिनु भयो। आमेन। अनि मानिस जीवित प्राणी भयो। पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरह। प्रार्थना हाम्रो सास हो। आमेन। प्रार्थना हाम्रो शक्ति हो। यर्मिया 33:3 भन्छ मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भन्नुभएको छ। आमेन। अनि के भन्नुहुन्छ? मेरो जुवा ल्याऊ, अघि नै मैले भनिसकेँ, आफूमा ल्याऊ र मसँग सिक, सिक भन्नुभएको छ मत्तीको पुस्तक 11:29 किनभने म विनम्र र कोमल हृदयको छु अनि तिनीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछन्। जहिले पनि परमेश्वरले चाहिँ सिक भन्नुहुन्छ, सिक्दैन, थाहा छ। अनि त्यहीँ वल्लो घर पल्लो घर लाखराङ लुखरुङ हिँड्यो, गफ मात्रै गरेर शारीरिक, परमेश्वरमा आत्मिक नभयो, त्यही हो। अनि कहिलेकाहीँ तपाईँलाई एक्लै बस्नु पर्दाखेरि एक्लै बस्नुलाई मनपर्छ, होइन? होइन, एकान्तमा बस्नु मन पर्ला त परमेश्वरसँग एकान्तमा प्रार्थना गर्नुहोस् न, कति आनन्द छ, सबै कुरा देखिन्छ। अनि आफू जस्तै विचार मिल्ने साथीलाई भेट्न चाहनुहुन्छ अनि हृदय कुरा साटासाट गर्दा कति मजा आउँछ नि। तर आफ्नो विचार आफ्नो हृदय अनुसार कुरा नमिल्ने व्यक्तिसँग फाटो आउँछ। ए हो, फलानाले यसो भन्दै थियो उसो भन्दै थियो भनेर कैँची लगाइहाल्छ कुरा। कैँची भनेको के हो? कैँचीले के गर्छ? दुई टुक्रा पार्छ नि। सियोले के गर्छ? जोड्छ नि। सियोले जस्तै उन्दै वचनहरू राख्नुपर्छ। अनि शैतानको काम त अघि कुरा काट्ने, अर्कोतिर बुझी पठाउँछ, उल्टो आत्माले बुझ्छ कि सुल्टोतिर बुझ्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हालेलुया हामीलाई अनि आफ्नो हृदयको कुराहरू आदान प्रदान गर्न हामीलाई बनाउनु भएको हो। त्यस्तो व्यक्तिहरूसँग कस्तो सूर्य पनि अडिजा भनेर देखाइएको छैन। यहाँ प्रतिज्ञाहरू परमेश्वरले दिन्छु भनेको दिनुभएको छैन, पछाडि सरिरहेको छैन कि परमेश्वरले बनाउनु भएको होइन र त्यो। त्यस कारणले गर्दाखेरि विभिन्न शक्तिको कामहरू भएको छैन, हटिजा भन्दा शैतान हटिजान्छ। तर जति परमेश्वरको वचन जानी बुझी पनि गरिरह्यो भने त्यस्तोकोमा प्रार्थना नै उठ्दैन। प्रार्थना नै परमेश्वरले नगर्दे यस्ता हट्टी पुस्ताको लागि भनेर परमेश्वरले त्यस्ताहरूको लागि प्रार्थना नगर भन्नुभएको छ। नयाँ करारमा यूहन्नाको पुस्तकमा छ, पुरानो करारमा यर्मियाको पुस्तकमा छ। त्यस्तालाई प्रार्थना नगर, त्यहाँ नजा पनि भन्नुहुन्छ। त्यहाँ आएर के त म त गर्ने पो छ फेरि, झन् गएन डरले प्रभु भनेर नम्रता भएर चर्च आउनुपर्छ। आमेन। अनि म त भनेर कन्डो के भन्छ, यो ढाडलाई कन्डो भन्छ क्या पश्चिमतिर चाहिँ, हाम्रो पूर्वतिर चाहिँ के भन्छ? ढाड भनिन्छ। अनि यो पिठ्यौँ फर्काएर हिँड्ने बानी छ हाम्रो। ए पूर्वतिर पिठ्यौँ भन्छ नि, पिठ्यौँ पनि ढाड पनि। पश्चिमतिर ढाडलाई के भन्छ? कन्नो भन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको आज्ञाकारी हुनुपर्दछ। हालेलुया। त्यस कारणले कुरा मिल्ने साथीभाइसँग तपाईँ कस्तो रमाइलो गर्नुहुन्छ, कति खुसी हुनुहुन्छ अनि कति कुरा गर्नुहुन्छ नि।
गोप्यता रहिरहन्छ। अनि मरुन्जेलसम्म पनि तपाईँले माया गरेर विचलित भएर उसको लागि रुनुहुन्छ होला नि, होइन र? परमेश्वरसँग नि तपाईँले परमेश्वरसँग हृदय साटासाट हुँदा परमेश्वरले नि आनन्द रमाहट मनाउनुहुन्छ। आमेन। अनि उहाँले स्वर्गमा हाम्रो आत्मा लाँदा कति खुसी हुनुहुन्छ। अनि तपाईँ परमेश्वरसँग मिल्नुहुन्न भने चाहिँ तपाईँको हृदय चाहिँ तपाईँको आत्मा स्वर्गमा नजाँदा नरकमा पर्दाखेरि के कुनै दुष्ट व्यक्तिको मरणमा परमेश्वर खुसी हुनुहुन्छ र? विचलित भएर उहाँ चाहिँ रुनुहुन्छ। हामी चाहिँ मिल्ने मान्छेसँग कुरा साटासाट गर्दा मरिगयो भने नि विचलित भएर रुन्छौँ। तर परमेश्वर चाहिँ हामीसँग कुरा साटासाट गर्नुहुन्छ, आज्ञाकारी भने खुसी हुनुहुन्छ, उहाँको प्रबन्धहरू हामीलाई बुझाउनुहुन्छ, शक्तिहरू हामीलाई दिनुहुन्छ। आमेन। तर दुष्ट व्यक्तिहरूको आत्मा नरकमा जाँदा परमेश्वरको हृदय पनि दुखित हुन्छ नि। त्यस कारणले गर्दाखेरि मानवको स्वभाव र परमेश्वरको स्वभाव मिल्छ। के यो कुराहरू तपाईँले बुझ्नुभयो? के बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरमा ईश्वरीय गुणहरू मात्रै थिएन, त्यसैले त अनि सातौँ दिनमा विश्राम लिनुबाट हामीसँग यसरी भेट गर्न चाहनुहुन्छ उहाँ। परमेश्वरलाई भेटेर गइसकेपछि तपाईँहरू त एकदम राम्रो पो हुनुपर्छ त। आमेन। अनि जगतको सृष्टिमा अनि उहाँले छैटौँ दिनमा अनि उहाँले पनि विश्राम लिन, उहाँलाई परमेश्वरलाई आवश्यकतै थिएन विश्राम लिन, तर विश्राम लिनुभएको छ। अनि सभा दिन मानिसहरूको लागि होइन, परमेश्वरको लागि हो। सभा दिन परमेश्वरको हो। त्यही भएर मानिसको लागि छैटौँ दिनसम्म काम गर्नुहोस् लोभिएर आफ्नो लागि, तर सातौँ दिन परमेश्वरलाई पवित्र राख्नुहोस्, दिनुहोस्। हालेलुया। अनि त्यसरी नै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, किनकि उहाँको सँग प्रेम बाँड्न अनि उहाँले चाहिँ चाहनुहुन्छ। यो कुरा त परमेश्वरसँग बोल्ने व्यक्तिलाई मात्रै थाहा छ। यस संसारमा मानव आत्माहरूको सम्वर्धन गर्दै हुनुहुन्छ। हालेलुया। किनकि उहाँ साँचो सन्तानलाई चाहनुहुन्छ अनि जसले उहाँको हृदयलाई बुझ्छ अनि बुझ्न सकुन् भनेर उहाँले चाहिँ अनि आज्ञाकारी त हुन् भनेर अनि आफ्नो भित्री हृदयबाट अनि उहाँलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। खुसी हुनुहुन्छ। अनि यो कुरा परमेश्वरसँग बोल्ने व्यक्ति र मानवसँग मिल्दैन। उनीहरूले त गरेर कुरा गर्नु मात्रै मिल्छ है, शैतान जस्तै च्याउ च्याउ बोलेर। तर परमेश्वरसँग बोल्ने चाहिँ कति भलाद्मी, सुन्दर अनि आनन्दको हुन्छ। सबै कुरा तिनीहरूको देखिएको हुन्छ। परमेश्वरलाई अनादर गर्ने मान्छेले देखेको मान्छेलाई नै अनादर गर्छ। परमेश्वरलाई आदर गर्ने मान्छेले देखेको मान्छेलाई नै आदर गर्छ। तर आत्मिक कुरा छुट्टै छ, अझ आत्मिकको छुट्टै छ। के परमेश्वरले शैतानलाई फेरि दण्डवत निहुरेर कहिले गर्नुहुन्छ र? त्यस कारणले गर्दाखेरि शैतानलाई परमेश्वरले कहिले पनि दण्डवत गर्नुहुन्न। तपाईँहरूभित्र शैतान छ होला। आत्मिक मान्छेले मलाई त कस्तो पास्टर हो, जय मसीह गरेन, के म पनि गर्नु लाग्ला। तर तपाईँहरूले गरि नै रहनुपर्छ। जय मसीह, प्रभुको मसीहको जय होस् भनेको त्यो चाहिँ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर इजिकेलको पुस्तक यहाँ उत्पत्ति 2:7 अनि उत्पत्तिको पुस्तकमा यहाँ इजिकेलमा के छ, 36:26 म तिमीहरूको नयाँ हृदय बनाउनेछु र त्यसमा तिमीहरूलाई म आत्मा पनि हालिदिनेछु। आमेन। पढिदिनुहोस् त कसैले पाउनु भने इजिकेलको पुस्तकमा। नो मच टक बच्चा कराउने होइन, वचनको समयमा चुप। इजिकेल 36:26 पढिदिनुहोस् न, कसैले पाउनु भने यत्रो बेरसम्म। हालेलुया।
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।
आमेन। परमेश्वरले एउटा नयाँ हृदय बना, नयाँ त्यहाँभित्र आत्मा हालिदिनु हुनेछ। अनि त्यहाँदेखि उहाँले चाहिँ ढुङ्गाको हृदय हटाएर मासुको हृदय हालिदिनुहुन्छ। मासुको हृदय भइसकेपछि त हामी कहिल्यै अरूको पीडामा नि बिचरा भन्छौँ, तर किनभने संसारिकले पनि बिचरा भनेर राम्रो कामहरू गर्छ है, इमान्दार हृदय छ। तर हामी विश्वासीको झन् खत्तम छ। हामी विश्वासी झन् हट्ठी ढुङ्गाको हृदय, त्यसले यसो गरेन म त झन् यसो गर्छु भन्ने हृदय छ। त्यो हृदय हटाउनुपर्छ। र अनि उहाँले नयाँ के गरिदिनु हुनेछ अरे, एउटा नयाँ हृदय दिनुहुनेछ अनि नयाँ आत्मा नै हालिदिनु हुनेछ। लु बच्चालाई लिएर के गर्नुहुनेछ, नयाँ आत्मा हालिदिनु हुनेछ। आमेन। नयाँ हृदय दिनुहुनेछ र आत्मा पनि हालिदिनु हुनेछ। हालेलुया। अनि नयाँ आत्मा भइसकेपछि परमेश्वरको आत्मा भएन। परमेश्वरसँग बोल्नु तपाईँको पुरानो हृदय भनेपछि के छ, तपाईँको पुरानो हृदयले जहिले झुट बोलिरहने, त्यसले यसो गर्छ नि म त लु त्योभन्दा म त यस्तो गरिदिन्छु भनेर झोक चलाउने, उल्टो उल्टो काम गर्ने शैतानको ढुङ्गाको हृदय हो।
तर त्यहाँ मासुको हृदय नम्र न मासु त नरम हुन्छ नि, ढुङ्गा साह्रो हुन्छ नि। अनि मासुको हृदय आयो, नयाँ आत्मा आयो, शैतानकै पुरानै आत्माले भरिरहेको छ, फल नफलाउने बोट ओइलिरहेको, परमेश्वरको शक्ति नै नभएको। अनि उत्पत्ति 2:7 परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु। परमेश्वरमा अथाह शक्ति छ। परमेश्वरको शक्तिमा माटो पनि छाला बन्छ। यो कुरा मैले अनुभव गरेको छु, मसँग त्यो शक्ति प्रकट गरिएको छ यहाँनिर। मानिसको गर्भभित्रको कुरा त्यतिको परमेश्वरले देखाउनुहुन्न। हरेक कुराहरूमा चङ्गाई भएको छ मान्छेहरू। परमेश्वरको शक्ति अनुभव गरेको व्यक्तिहरूलाई थाहा हुन्छ। त्यस कारणले जीवनको सास फुकिदिनु भयो। आमेन। र मानिस जीवित प्राणी बन्यो। आमेन। आज परमेश्वरको सास फुकिराख्नु भएको थियो अघि, र मानिसको नाकमा जीवनको सास फुकिदिनु, त्यो सास चाहिँ परमेश्वरको आत्मा थियो। अनि आत्मामा शक्ति हुन्छ। अनि तपाईँले सास फेरेन भने तपाईँमा के शक्ति हुन्छ? मरेपछि सास गएपछि केही शक्ति छ? न उठेर हिँड्न सक्छ, न बोल्न सक्छ, न चल्न सक्छ, न आँखा हेर्नै सक्छ, न सुन्नै सक्छ, न सोच्नै सक्छ। माटोको शरीर माटै मिलिजान्छ नि। के जीवनको सासमा आत्मा होइन त? परमेश्वरको आत्मा के शक्ति छैन त? तर सास आँखा फुलेर मात्रै हुँदैन। कतिजनाको सास फेर्दा त पो हुन्छ मलाई त त्यो के अरे हस्पिटल कतिजना चाहिँ हे परिरहेको हुन्छ बिरामी क्या हस्पिटल जाँदै गरे बिरामी जस्तो क्या, तिनीहरूले बाइबल पढे पनि भित्र आत्मामा शक्ति नै छैन। कति चाहिँ आइसियुमा राखे जस्तो नि सास फेर्नु पनि गाह्रो भइरहेको। तपाईँहरूको आत्माको कुरा परमेश्वरमा थाहा हुन्छ, आत्मिक शक्ति हुनलाई। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर हालेलुया, याकुबको पुस्तकमा पढ्नुहोस् त एकचोटि 5:16। अनि यो देशमा पहिला परमेश्वरले अनि अब यो तेस्रो विश्वयुद्ध हुन नदिनको लागि परमेश्वरले नै राज्य गर्नुभयो। आमेन। अमेरिकाको राष्ट्रपति हिलारी क्लिन्टन भएको भएदेखि नि उत्तर कोरिया र नि हेलो यता हेर्नुहोस्, रसियासँग दुश्मनी थियो। अनि शक्ति मसँग छ, ल त आइज लडाइँ गर्न। राष्ट्रपति राष्ट्रपति कुरा नमिल्दा के हुन्छ? आइज लडाइँ गर्न, ओइ आइज भन्छ नि, हो कि होइन? ओइ उत्तर कोरियालाई आइज, म त अमेरिका शक्तिशाली देश हो भन्छ नि। त्यस्तो खतरा स्थितिमा पुगिरहेको थियो, तर प्रभुको समय आएको थिएन। अनि डोनाल्ड ट्रम्प आयो क्या, प्रार्थना गरेर जितेर आएको डोनाल्ड ट्रम्प। र डोनाल्ड ट्रम्प आउँदा उत्तर कोरियासँग रुससँग क्या मजाले वार्ता गरेर मिलेर शान्तिपूर्ण शासन हाँकेको थियो नि। आमेन। यो अगमबाडी कोरियाली पास्टरले गर्नुभएको थियो 2006मा। सुनको भाउ बढेर आकाशीय नै छ, 65,000 पुग्यो, 9,000 रुपियाँ तोला थियो त्यो बेलामा। अनि 18,000 पुग्दै पुग्दै कहाँ पुग्यो पुग्यो, अहिले त 1 लाख भयो। अनि अन्त्यको समय यो भनेको 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 भनेपछि 3 अनि 6 2 12 13 14 15 16 17 वर्ष अगाडिको अगमबाडी। तर मान्छेले झुट्टो भन्थ्यो, बुझ्नुभयो? अन्त्यको समयमा प्रसव वेदना हो त्यो, त्यति नै खेर अन्त्य चाहिँ होइन है। तर अमेरिकाको राष्ट्रपति एकदम बलियो शक्तिशाली राष्ट्रपति खडा हुनेछ र शान्ति सारा संसारमा हुनेछ भन्नुभएको थियो। हालेलुया। तर कति ठाउँमा युद्ध पनि भइरहेको थियो। यो बाइबलमा अगमबाडी गरेछ नि, दमस्कस चाहिँ सिरिया चाहिँ के हुन्छ अरे भग्नावशेष, त्यो पुरा भएन त। यो हुनु आवश्यकता छ, राजनीतिबाट बुझ्नुपर्छ हामीले। आमेन। अनि त्यस पछाडि परमेश्वरको दासले गर्नुभएको, त्यस पछाडि लुब्धो एउटा अमेरिकामा राष्ट्रपति आउनेछ, त्यहाँदेखि रुस र युक्रेनको लडाइँ हुनेछ भन्नुभएको थियो। अहिले हेर्दा पुरा पनि भयो। रसिया र युक्रेनको लडाइँ भइरहेको छैन अहिले। इस्टोनियाको त कता जहाज पनि डुबेको होला।
जहाजहरू डुब्ने छ एस्टोनियाको, त्यो बेलामा उहाँलाई त्यो ठाउँमा नि ठुलो शक्तिको काम गर्नु परमेश्वरले पठाउनु भएको थियो। आमेन। अगमबाणी पुरा भइरहेछ प्रियहरू। परमेश्वरसँग बोल्ने व्यक्तिलाई त मान्छेसँगको विचार मिल्दैन अनि झुटो पो भन्छ त। ती व्यक्तिहरू चाहिँ कस्तो हुन्? अन्जिरको रुख भएर ओइलाएको व्यक्तिहरू, फल नफलाएको, भित्र फल नभएको व्यक्तिहरू। यो चाहिँ आत्माको कुरा हो, मानव आत्माको। यो मानव आत्माको कुरा मैले पढ्दा पढ्दै परमेश्वरले आज मलाई प्रकाश पार्नु भएको हो। म पनि फल थियो अनि प्रभुले चाहिँ भोकाएर खानु हो भन्ने कुरो होइन, उहाँ चाहिँ भोकाउन आउनुभएको थियो, आत्माहरूको लागि भोकाएर आउनुभएको थियो। आमेन।